धन्यवाद उद्घोषक मित्रज्यू। यस आदिवासी जनजातिको 24औं वर्षको महोत्सवमा पाल्नुहुने आजका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म नेकपा एमालेको तर्फबाट उहाँहरूलाई सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु।
धन्यवाद। अलिकता मिस्टेक भएको हुनाले उहाँले सच्याइहाल्नुहुन्छ हाम्रो उद्घोषकले। म पनि यस सुन्दर दुलारी साबीको र हाल सुन्दर हरैचा नगरका पूर्व पहिला पश्चिम थिएँ, अहिले पूर्व भएँ अध्यक्ष र यस संस्थाको तपाईँ सल्लाहकार सदस्य पनि हो। 24औं नेपाल विश्व आदिवासी दिवस समारोह सभाका अध्यक्ष महोदय, प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रीय उपाध्यक्ष गोविन्द छन्दाङज्यू, विशेष अतिथि हाम्रा माननीय सभासद अग्रज दाई लोकप्रसाद सङ्ग्रौलाज्यू, त्यसै गरी विशेष अतिथि हाम्रा यस नगरीका माता हाम्रा उपमेयर धाना तामाङज्यू, त्यसै गरी यस ड्यासमा उपस्थित हुनुभएका 12वटा वार्डका वडा पिताजीहरू र यस हाम्रा यस उपस्थित भएका कार्यक्रममा विशेष अतिथि र अतिथिगणहरू उपस्थित मैले मान्नु पर्ने दाजुभाइ तथा दिदीबहिनीहरू कि हाम्रा पूर्व वक्ताहरूले वास्तविक कुराहरू संक्षेपमा भनेर गइसक्नु भएको छ। तसर्थ मैले पनि अलिकता पूर्व सभापतिको हैसियतले के भन्न दर्शाउन चाहन्छु भने अब पूर्व वक्ताहरूले अलिकता संक्षेपमा हाम्रा अधुरो भवन सुन्दर दुलारी सुन्दर हरैचा नगरपालिका वडा नम्बर 6 अन्तर्गत ग्राम थानकै थारू कल्याणकारीले दिएको स्थान हो र उहाँ हाम्रा आदिवासी जनजाति र गैर आदिवासीको त्यो अधुरो भवन हो।
आज यो विश्व आदिवासी दिवस कार्यक्रमका सभाकक्ष अध्यक्ष, प्रमुख अतिथि यहाँ हुनुहुन्न आदरणीय माननीयज्यू लोकप्रसाद सङ्ग्रौला मामाजी, विशिष्ट अतिथि वाडा अध्यक्षज्यूहरू, वाडा सदस्यज्यूहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गरेर पाल्नुहुने सभापतिज्यूहरू, विभिन्न जातिबाट पाल्नुहुने जातिका प्रतिनिधित्व गरेर पाल्नुहुने जातीय प्रतिनिधिज्यूहरू र समग्र रूपमा मञ्चमा आसीन श्रद्धेय अतिथिज्यूहरू र आज यस कार्यक्रमलाई सफल पार्नको लागि यस प्राङ्गणमा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, र आज विश्व आदिवासी दिवस विश्वभरि नै आज यसरी नै हर्षोल्लासका साथ मनाइरहेका छन् र तपाईँ हामी पनि आज यो गच्छाको प्राङ्गणमा आफ्नो जातीय पहिचान सहितको वेशभूषामा आज हामी यहाँ रमाइलो मानिराखेको छौँ र खुसी मानिराखेको छौँ।
किराँत याक्थुम चुम्लुङ ज्यूहरूलाई अगाडि आएर आफ्नो जातीय मौलिक प्रस्तुत गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
आदिवासी जनजाति महासङ्घको सुन्दर हरैँचा नगर अध्यक्ष भएको नाताबाट म एउटा कुरा के राख्छु भने हाम्रो यो सुन्दर हरैँचाको 6 नम्बर वार्ड र 10 नम्बर वार्डमा आदिवासी जनजातिको भवन निर्माणाधीनमा छ। त्यो निर्माणाधीनमा भएको भवनलाई तपाईँ हामीले पुरा गर्नुपर्छ र अब हामीले क्षेत्र पनि हेर्नु पर्दाखेरि मृगौलिया र हरैँचालाई पनि केही कार्यक्रमहरू हुनुपर्छ भन्ने कुरो म राख्दछु। र आदिवासी जनजातिको भाषा, धर्म, संस्कृति आफैले गर्दा लोप भएर जान्छ। एउटा जातिले आफ्नो भाषा बोल्दैन, उनले नबोलेपछि मातृभाषाको प्रयोग नगरेपछि छोरा नातिले जान्दैनन्, बुझ्दैनन्, लोप भएर जान्छ। त्यसो भएकोले म के अनुरोध गर्छु भने हामी आदिवासी जनजातिले आफ्नो मातृभाषाको प्रयोग गरौँ र यसलाई उत्थान गरौँ भन्ने सबैमा म अनुरोध गर्छु। साथै राज्यले पनि विद्यालयमा मातृभाषाको पठन पाठन गर्नुपर्छ र यो सरकारी कामकाजमा पनि मातृभाषाको प्रयोग गर्नुपर्छ र प्रदेशमा पनि बहुभाषिक विद्यालय या विश्वविद्यालय खोल्नुपर्छ। अनि मात्रै हाम्रो आदिवासी जनजातिको भाषाको उत्थान हुन्छ, विकास हुन्छ।
धिमाल जाति संस्कृति आफ्नो जहाँ भए पनि झल्काउनको लागि यहाँनिर तपाईँहरू स्टेजका छेउमा आएर तयारी हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आज हामी यो नेपालको मूलवासी आदिवासी भएर आज यो हामीहरूले यो देशमा शासन चलाउने बेलामा आज हामी आफ्नो अधिकार खोज्नको लागि यो खुल्ला चौरीमा हामी उपस्थित भएका छौँ र विभिन्न झाँकी लिएर विभिन्न संस्कृति लिएर हामी यो आफ्नो संस्कार संस्कृति वेशभूषा बचाउनको लागि आज यहाँ हामी उपस्थित भएका छौँ र यो कार्यक्रमलाई सफल पार्नका लागि यहाँहरूको ठुलो भूमिका रहेको छ र पूर्ववक्ता साथीहरूले सबै कुरा समेटिसकेको छ र एउटा मात्रै कुरा म के भन्न चाहन्छु भने हाम्रो किराँत राईको मुद्दा भनेको यो 1 नम्बर प्रदेश किराँत प्रदेश नामाकरण गर्नुपर्छ।
सबै विशिष्ट अतिथिज्यू लगायत सबैमा संयुक्त अभिवादन सेवानुङ टक्र्याउँदछु र मैले आफ्नो जाति विशेषको अलिकति सानो टुक्रा भुजेलको पनि भाषा त रहेछ भन्ने एउटा कोसेली ल्याएको छु, त्यो सुनिदिनुहोस् है त, नबुझे पनि। घिलटाङमा घिलटाङ खै जडु बजना ढोल बजना ढङ ढङती, ढोल बजना ढङ ढङती, माया ढोल बजना ढङ ढङती।
उद्दकिम नाङको इदकिम ngaको भेट र माइगाज घुम्ती, भेट र माइगाज घुम्ती माया, भेट र माइगाज घुम्ती। टुप्पै हाङ बर्जेल मेवाकै रुला फेदै हाङ पातनालाई, फेदै हाङ पातनालाई माया, फेदै हाङ पातनालाई। जेनुकै भोजन एमजेकै ओछ्यान पृथ्वीकै जातनालाई, पृथ्वीकै जातनालाई लाई लाई पृथ्वीकै जातनालाई। आमिनु मुना मार्सिकेन कुसार कैमिनु च्याउ चाना, कैमिनु च्याउ चाना माया, कैमिनु च्याउ चाना। हे आदिवासी हो, हे जनजाति हो, आफ्नो हक अधिकार आफै खोजौँ है। शोषित पीडित मुक्तिको बाटो आफै रोजौँ है। शोषित पीडित मुक्तिको बाटो आफै रोजौँ है। हिमालयको शेर्पा कुलुङ, कञ्चनपुरको निसेल छन्तेल, कर्णालीको राणा बोठे, कञ्चनपुरको राणा थारू, कोशीको थारू उराउ, मेचीको राजवंशी सतारा, पहाडैको राई लिम्बू, मगर गुरुङ माझी भुजेल। लड्नु परे लडौँला है, मर्नु परे मरौँला, लड्नु परे लडौँला है, मर्नु परे मरौँला। अघि डटी लडौँ है, पछि नहटौँ। मर्नु परे मरौँला है, लड्नु परे लडौँला है, पछि नहटौँ। लगिसक्यो पूर्वको टिस्टा, मिचिसक्यो दक्षिणको सुस्ता। लगिसक्यो पूर्वको टिस्टा, मिचिसक्यो दक्षिणको सुस्ता। अब जोगाउँ शिरको हिमाल, कङ्गारू र किङ्गा लग्यो, कङ्गारू र किल्ला लग्यो, जोगाइराखौँ हिमाल पारीको मोनाङ जिल्ला, जोगाइराखौँ हिमाल पारीको मोनाङ जिल्ला। हे आदिवासी हो, हे जनजाति हो, लड्नु परे लडौँला है, मर्नु परे मरौँला है, पछि नहटौँ।
हाम्रा फेरि जाति संस्कृति झाँक्री प्रस्तुत गरिदिनु हुनको लागि नेवा पुछे लाखे जात्रा यहाँ अगाडि आइदिनु हुनको लागि र आएर आफ्नो जातिको मौलिक प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँ हामी सबैले बचाइराख्नुपर्छ। तपाईँ हामीको सबैको दायित्व हो, यसलाई जगेडा गर्न सक्नुपर्छ। हराउँदै गएको म तपाईँहरूलाई सहर्ष जानकारी गराउँदछु। छोदरी कौडा नाचका लागि तयारी भएर बस्नु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी शुभकामना मन्तव्य राखिदिनु हुनको लागि किराँत याख्या छुम्माजी अध्यक्ष पुरन कुमार याख्याज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बर्खा लाग्यो पानी पर्यो छानो चुँदो रहेछ, तपाई हामी जहाँ बसे नि भेट हुँदो रहेछ, तपाई हामी जहाँ बसे नि भेट हुँदो रहेछ। जुन तारा चम्किदिन्छ अँधेरी रात हुँदा, जुन तारा चम्किदिन्छ अँधेरी रात हुँदा, कति राम्रो रमाइलो भो तपाई हाम्रो साथ हुँदा, कति राम्रो रमाइलो भो तपाई हाम्रो साथ हुँदा। धन्यवाद उद्घोषक मित्र। 24औं आदिवासी दिवस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि एक नम्बर प्रदेशका सभासद माननीय श्री लोकप्रसाद सङ्ग्रौलाज्यू, सुन्दर हरैचा नगरपालिकाका उपप्रमुख उपमेयर घना तामाङज्यू, विशेष अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, विभिन्न जातीय सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण आदिवासी तथा जनजाति दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म सेवायो, सेवानुङ, छोरले, फ्याफुल्ला, जजलोपा, गोर्चे, तासीदेलले, स्याउपाखा, दर्शन, नमस्ते, जदौ भन्न चाहन्छु। आज तपाईँ हामी 24औं आदिवासी दिवस मनाइरहँदा आज यहाँ गच्छ्यामा मात्रै होइन, तपाईँ हामी विश्वभर संसारभरिका आदिवासीहरूले तपाईँ हामी जस्तै सुख दुःख साटेर संसारभरि मनाइरहेको कुरा तपाईँ हामीले बुझ्नु जरुरी छ। तपाईँ हामी यहाँ त्यत्तिकै भेला भएका छैनौँ। तपाईँ हामी यो देशको आदिवासी जातिहरू, तपाईँ हामीलाई किन भूमिपुत्र भन्छन्? त्यो नेपाली वर्णमालामा लेखिएको छ, भूमिपुत्रहरू भनेको तपाईँ हामी नै हो। तपाईँ हामीले बर्मामा खोज्न जानु पर्दैन, तपाईँ हामीले चाइनामा खोज्न जानु पर्दैन। यही देशमा जन्मिएका, यही देशमा हुर्किएका, सदियौँदेखि बसोबास गरेका तपाईँ हामी आदिवासीहरू नै यो देशको भूमिपुत्र हौँ। आज तपाईँ हाम्रो अधिकार, तपाईँ हाम्रो भाषा, वेशभूषा, संस्कृति जे जे हिजोदेखि आजसम्म तपाईँ हामीले बचाएर राखेका छौँ, त्यही कुराहरू आज यो हाम्रो सरकारले पनि थाहा पाओस् भनेर विश्वले मनाइरहेको आदिवासी दिवस तपाईँ हामी पनि मिलेर मनाइरहेका छौँ।
हेलो हेलो, हाम्रा प्राविधिक साथीहरूले साउन्ड सिस्टमलाई मिलाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हेलो, यहाँनिर हाम्रा।
सुनुवार सेवा समाज। अर्को यसो देखाइदिनु मलाई। यसै गरी नेपाल मगर सङ्घका अध्यक्ष तथा प्रतिनिधि यस।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ, यहाँ मलाई बोल्ने मौका दिनुभएकोमा। साथै आजको यो विश्व आदिवासी दिवस 24औं आदिवासी दिवसको अध्यक्षता गर्ने अध्यक्षज्यू, यो आदिवासी दिवसलाई सफल पार्नका लागि यहाँ पाल्नुभएका हाम्रा आदरणीय प्रमुख अतिथि जनजाति महासङ्घ केन्द्रीय उपाध्यक्ष आदरणीय प्रमुख अतिथिज्यू र विशेष अतिथि एक नम्बर प्रदेशका प्रदेश सभासद माननीय श्री लोकप्रसाद सङ्ग्रौलाज्यू र त्यस्तै गरेर नगर उपप्रमुख धना तामाङज्यू र ड्यासमा आसीन अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका अध्यक्षज्यूहरू, सुरक्षाकर्मीका अग्रजहरू, पत्रकार बन्धुहरू र मैले मान्नै पर्ने मेरा आदिवासी तथा अन्य उपस्थित सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू र सांस्कृतिक टिममा सहभागी भएर पाल्नुहुने सांस्कृतिक प्रेमी सम्पूर्ण अग्रजहरू र भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू समक्ष म केशरमान गुरुङको तर्फबाट र तमिहुल छोजदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको सदस्य हैसियतले सबैमा हार्दिक छेजलो नमस्कार, गोर्लाइछो, सेवारो टसी ढिले सँगसँगै प्रणाम दर्शन जदौ।
गरेर जातीय संरक्षण सहयोगका लागि यो 10,000 रु 10,000 प्रदान गरिएको छ। लिनुहुन र नगर उपप्रमुख धनमाया तामाङज्यूले प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी चौधरी समाज सङ्घ।
24औं विश्व आदिवासी दिवस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न जातीय संस्थादेखि आउनुहुने प्रतिनिधिज्यूहरू, पत्रकार बन्धुज्यूहरू, यो कार्यक्रमलाई शोभा बढाइदिनुहुने आम आदिवासी जनजाति साथै गैर आदिवासी जनजाति सबैलाई मेरो व्यक्तिगत तर्फबाट, आदिवासी जनजातिको तर्फबाट र याम्फू किराँत समाज केन्द्रीय समितिको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामी यस प्राङ्गणमा दशौं वर्ष भयो, 24औं विश्व आदिवासी दिवस मनाइरहेका छौँ, तर यो गच्छियाले 10 वर्ष भयो मनाउन थालेको। हामी आदिवासी जनजाति दिवस मनाइरहेका छैनौँ। यो सुन्दर हरैँचामा आदिवासी जनजातिको अधिकारहरू हामी मागिरहेका छौँ। यहाँका दशौं जनप्रतिनिधिहरूलाई, दशौं वर्षका जनप्रतिनिधिहरूलाई आदिवासी जनजातिका अधिकारहरू सुनिश्चित गरिदिनुहोस् भनेर हामी मागिरहेका छौँ। यो कुरा उहाँहरूले बुझ्न जरुरी म चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। हामी आदिवासी दिवस यहाँ अधिकारको लागि मनाइरहेका छौँ। हाम्रो मूल नारा यहाँ लेखिएको छ, प्रतिनिधित्व, अधिकार, प्रतिनिधित्व, सुशासनको लागि आदिवासी जनजातिको अडान, आदिवासी जनजातिको पहिचान सहितको संघीयता, हाम्रो संविधान संशोधन हाम्रो अभियान भन्ने नारा लेखिएको छ। यसमा हामी के भनिरहेका छौँ भने अहिले बनेको आदिवासी संविधान आदिवासी जनजातिहरूको हितमा छैन भन्ने कुरा त्यहाँ प्रदर्शन हुँदैछ। त्यसैले यहाँका जनप्रतिनिधि, देशको केन्द्रीय रूपमा रहनु हुने प्रतिनिधिहरूलाई यो म्यासेज, यो समाचार काठमाडौँको सिंहदरबारमा बस्ने आदरणीय प्रधानमन्त्रीदेखि लिएर विपक्षी नेताका आदरणीय नेतालाई सुनाइदिनुहोस्। यो हाम्रो अनुरोध हो। आदिवासी जनजाति यो मोरङ जिल्लाको सुन्दर हरैँचादेखिको यो एउटा उद्घोष हो। यहाँ हामीले विभिन्न जातीय सङ्गठनका झोल झ्याम्टाहरू हामीले सुन्यौँ। यो झोल झ्याम्टा बाजाहरू हाम्रो रहरको लागि होइन, यसले आवाज तपाईहरूलाई हामीलाई अधिकार दिनुहोस् भनेर यो आवाज उठाइरहेको छ। यो कुरा तपाईहरूले बुझिदिनु होला। यहाँ गेलाङ नाच नाचिएको छ, लिम्बूले च्याब्रुङ नाच नाचेको छ, तामाङले डम्फु नाचिरहेको छ, विभिन्न जात जातिले आफ्नो बाजा बजाइरहेको छन्। त्यसमा हाम्रो अधिकार चाहियो भनेर ती आवाजले हामीलाई बुलन्द गरिरहेको छ। यो कुरा तपाईहरूले बुझिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। भनिएको छ पृथ्वीनारायण शाहले चार जात 36 वर्णको फुलबारी हो। त्यो फुलबारीमा को को कस्तो कस्तो फुल फुलिएको छ त्यो हेरिदिनु होला। हाम्रो यो एउटा पीडा हो। हामीले अधिकार माग्दा तपाईँहरूको अधिकार, अन्य जातिको अधिकार खोज्नका लागि मागेका छैनौँ। हामीलाई पनि समावेशी अधिकार खोजेका छौँ। हामी पनि समावेशी र समानुपातिक अधिकार खोजिरहेका छौँ। त्यति मात्रै भनेका छौँ। तपाईँहरूको सिंहदरबार हामीलाई खोजिरहेका छौँ। तपाईँ सिंहदरबारमा बस्नुहुन्छ भने हामीलाई पनि त्यस्तै सिंहदरबार दिनुहोस्। तपाईँ एउटा प्रदेशको नामाकरण गर्दै हुनुहुन्छ भने हामीलाई पनि एउटा जातीय पहिचानको अथवा पहिचान सहितको नामाकरण गरिदिनुहोस् भनेर हाम्रो जातीय सङ्गठनहरूले तपाईँहरूलाई अनुरोध गरिरहेका छौँ। केवल हामीलाई युद्ध गर्ने बेलामा, आन्दोलन गर्ने बेलामा, विभिन्न खालका चुनाव गर्ने बेलामा हामीलाई मिठो आश्वासन दिने, त्यो आश्वासनको लागि मात्रै हामी सधैँभरि तपाईँहरूको पछाडि ताली मात्रै पड्काइरहने हो भने फेरि पनि त्यस्तै खालको विडम्बनाका, नेपालले भोग्नुपर्ने विडम्बनाको अर्थ, विडम्बनाको जुन अभियान आउन पनि सक्छ, यो पनि सचेत हुनुहोला। यहाँका आदरणीय हाम्रा व्यक्तित्व नेता व्यक्तित्वज्यूहरूले पनि यो हामी अनुरोध गर्न चाहन्छौँ। किन सधैँ हामीले आदिवासी जनजाति, विश्वभरिका आदिवासी जनजातिहरूले यो दिवस मनाइरहनु परेको छ?
अमेरिकामा पनि बसेका होला नि आदिवासी जनजाति, बेलायतमा पनि होला नि, तर समानुपातिक सबैतिर विकास भएको कारणले यत्रो ठुलो मास हुँदैन होला। जब यो अविकसित, अल्पविकसित र विकासशील देशहरूमा मात्रै आदिवासी जनजातिहरूको ठुलो कुर्लान देखिन्छ, तर अधिकार माग्नु भनेको अधिकार अरूले नै खुम्च्याएको रहेछ नि त, अरूले नै कहीँ केन्द्रमा लिइएको रहेछ नि त। त्यसैले हाम्रा प्रतिनिधिहरूलाई हामीले के कुरा गरिरहेको छौँ भने अधिकारको लागि हामीलाई पनि सुनिश्चित गरिदिनुहोस्। हामी के सुन्दैछौँ भने हिजो केन्द्रदेखि सिंहदरबार चाहिँ गाउँ गाउँमा आइपुगेको छ भनेर सुन्दैछौँ। त्यो अधिकार गाउँ गाउँमा आएको छ कि छैन हामीले अहिले अनुभव गर्न खोजिरहेको छौँ। एक वर्ष भएको अनुभव गर्न थालेको, साँच्चै हामीले अधिकार पाएको छौँ कि छैनौँ अबको 4 वर्ष पछाडि पूर्ण रूपमा अनुभूति गर्नेछौँ। त्यति बेला साँच्चैको अनुभूति गऱ्यौँ भने फेरि पनि हामी त्यही जुन राजनीतिक पार्टीहरू आउनुभयो, हामीलाई भोटको रूपमा प्रयोग गर्नुभयो, भोट ब्याङ्कको रूपमा प्रयोग गर्नुभयो, फेरि पनि उहाँहरूलाई हामी 10 औँलाले नमस्कार गरेर फेरि भोट दिन तयार छौँ। तर 5 वर्षमा हामीलाई त्यो अनुभूति हुन सकेन भने फेरि अर्को राजनीतिक पार्टी पनि त आउला नि त। त्यो राजनीतिक पार्टीले फेरि पनि हामीलाई आश्वासन बाँडेर त्यही खालको क्रियाकलाप गर्छ भने अब फेरि पनि अर्को युद्ध हुन सक्छ। त्यति बेला आदिवासी जनजातिहरू एकपट्टि र शासकवर्ग अर्कोपट्टि हुन्छ। त्यति बेलाको जिम्मेवार भनेको सुरुमा शासन गर्ने शासकहरूले लिनु जरुरी देखिन्छ। म यहाँ देख्न अथवा देखेको छु अथवा हुन सक्ने सम्भावना देखिएको छ। केन्द्रदेखि सिंहदरबार स्थानीय तहमा आइसकेपछि यहाँका जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ। हामीले हाम्रा अधिकारको कुरा गर्नुपर्दा सहज रूपमा लेखिएका अधिकारहरू तोडमोड गरेर त्यसको परिभाषाहरू अपव्याख्या गरेर हामीलाई झुलाउने काम गरिन्छ अथवा गरिएको छ। हामीले त्यो पनि सुनिरहेको छौँ। त्यस्तो नहोस् प्लिज, हामी यो अनुरोध गर्दैछौँ। यत्र आदिवासी जनजातिको हकको निम्ति कुरा तपाईँहरू पनि गरिदिनुपर्छ, किनभने आदिवासी जनजाति यो सुन्दर हराइन्छमा बस्नु भनेको यहाँकै नेपाली जनता हुन्, भिन्नै जाति त होइनन् नि। देशको लागि आर्थिक समृद्धिको कुरा गरिरहँदा यी आदिवासी जनजातिहरूको पनि समृद्धि हुँदा यो नगरको समृद्धि हुँदैन र? अधिकारको लागि, चेतनाको लागि र सामाजिक चेतनाको लागि पहिले तपाईँहरू तयार रहनुको लागि पनि, तपाईँहरूले साथ दिनको लागि पनि हामी अनुरोध गर्दछौँ। यसरी भनिरहँदा आदिवासी जनजाति अधिकार मात्रै खोजिरहेको छैनौँ। तपाईँहरूले जिम्मेवारी दिनुहोस्, हामी जिम्मेवारी पुरा गर्न पनि तयार छौँ, कर्तव्य पनि सँगसँगै हामी लिएर जान तयार छौँ, अधिकारमुखी मात्रै छैनौँ। तर हामीलाई कानुनले दिएका कुराहरू सही रूपमा कार्यान्वयन गर्नका लागि यहाँका जनप्रतिनिधि कर्मचारीले साथ दिनुपर्दछ। हामी विकास हुनु भनेको यो सुन्दर नगर, सुन्दर दुलारी अथवा सुन्दर हराइन्छ पनि त विकास हुनु हो नि। यो कुरा किन यहाँका जनप्रतिनिधिहरूले बुझ्नुहुन्न? हामीलाई भाषण गर्ने बेला अथवा हाम्रो मञ्चको अगाडि भाषण गर्दा मात्रै मिठो भाषण गर्ने हामीले देखेका छौँ। सुभाष चन्द्र नेम्बाङ पनि देख्यौँ, पद्मसुन्दर लावती पनि देख्यौँ, विभिन्न खालका राजनेताहरू पनि देख्यौँ, आदिवासी जनजातिको रूपमा रहेका नेताहरूलाई पनि। तर हामीले के पायौँ? एउटा मात्रै एउटा प्रतिनिधिको रूपमा, पात्रको रूपमा त्यसलाई प्रयोग गरिन्छ भने त्यो अब मान्नेवाला छैनौँ। हामी एउटै कुराको लागि वर्षौँसम्म लडाइँ गर्ने पक्षमा छैनौँ। हामीलाई कानुनमा हाम्रा कुराहरू लेखिएको हुनुपर्छ। यो हाम्रो मूल अभियान, संविधान संशोधनको कुरा भनेको यही हो। हामीले कानुनमा लेखेको हुनुपर्छ। हामीलाई फेरि अर्को पुस्ताले यो खालको हामीले लडाइँ गर्नु नपरोस्। सहज रूपमा सबैले आफ्नो अधिकार यहाँ छ, यो दफामा छ, यो वर्गमा छ भनेर हामीले हेर्न पाउने अधिकार यहाँका जनप्रतिनिधि, केन्द्रीय रूपमा सरकार चलाउने, प्रदेश रूपमा सरकार चलाउने जनप्रतिनिधिहरूले बुझुन्, यो हाम्रो अनुरोध। र हामीले विश्व आदिवासी दिवसको लागि छुट्टी मागेको पनि धेरै वर्ष भएको थियो। सायद यो वर्ष प्रदेश 1 नम्बरमा हामीले यो विश्व आदिवासी दिवसको लागि छुट्टी मनाउने अवसर पायौँ। तैपनि केही अफिसरले यो छुट्टी मनाउने अवसर पाउनु भएन भन्ने कुरा सुनेको छु। अघि नै एकजना दाइले भनिसक्नु भएको छ, त्यहाँ आदिवासी जनजातिहरू छैनन्, उहाँहरूलाई यो पर्व लाग्दैन, मात्रै खुल्ला बेरोजगारी हामी जस्तै आदिवासी जनजातिहरूलाई मात्रै लाग्दो रहेछ भन्ने पनि बुझ्नु जरुरी छ। तैपनि यहाँका मुख्यमन्त्री शेरधन राईलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने एउटा आँट गर्नुभयो किराँत अथवा आदिवासी जनजातिको बाहुल्यता भएको देशमा अथवा ठाउँमा प्रदेशमा उहाँले एक दिन छुट्टी गर्ने हिम्मत गर्नुभयो, उहाँहरूलाई सलाम छ हाम्रो आदिवासी जनजातिहरूको तर्फबाट। अन्तमा आदिवासी जनजातिको यो 24औं आदिवासी दिवस सफल रूपमा सम्पन्न भइसकेको पनि छ लगभग, अझै पनि सफल होस् मेरो शुभकामना। 25औं आदिवासी दिवसको लागि पनि तपाईहरूलाई निम्तो यही मञ्चदेखि फेरि पनि सानो नेपाल छ, प्रदेश 1 का हामी आदिवासी जनजातिहरू 25औं आदिवासी दिवसमा फेरि भेट्ने बाचा गर्दै म यहाँदेखि बिदा लिन चाहन्छु। हस्त धन्यवाद।
याका छुम्बाका प्रतिनिधि तथा अध्यक्ष यस मञ्चमा आएर यस नगद र प्रमाणपत्र हस्तान्तरणको लागि नगर उपप्रमुख धनबहादुर आउँदीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी तमु हेउला छोजदी गुरुङ।
नृत्य त अब एउटा छ, अब निकै लामो छ, अभाव छ यहाँ, अनि त्यही भएर तपाईहरुको समय 4 मिनेट बितिसकेको म सहर्ष जानकारी गराउँदछु।
गच्छिया खोलामा लाखौं लाख गिट्टी र बालुवाको उत्खनन भइसक्यो। गच्छिया खोलाको पानी लाखौं लाख क्युसेक बगिसक्यो। त्यो पानीले सिंचित गरेको खेतबाट हामीले धान बेचेर धेरै करहरू तिरिसक्यौँ। गच्छिया खोलाको ढुङ्गा र माटो बेचेर काठमाडौँको ढुकुटीमा धेरै सम्पत्ति जम्मा गरिसक्यौँ। तर आदिवासीको हक, हित, अधिकार र उसको संरक्षण र सम्वर्धनको लागि यो राज्यले अहिलेसम्म एक पैसा खर्च गरेको छैन। धन्यवाद छ संस्थाका सचिवज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मञ्चमा आसीन श्रद्धा अतिथिगण, उपस्थित कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका तपाईँ सबै जनजाति दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार, बुद्धिजीवी, सुरक्षाकर्मी साथीहरूमा म किराँत राई आयोगका केन्द्रीय कार्य समितिको तर्फबाट जय किराँतको म हार्दिक जुझारो अभिवादन व्यक्त गर्न चाहन्छु। म यो मञ्चबाट बोलिरहँदाखेरि सर्वप्रथम साजीलाल चौधरी भन्ने मान्छेलाई म सम्मान गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, किनकि उहाँले साजीलाल प्रावीलाई दिएको यो जमिनमाथि म उभिरहेको छु। त्यो मान्छे आदिवासी नै थिए। पहाडको फेदीमा लामा लामा
भएका, लामा लामा जुगा भएका, लामा लामा दाँत भएका ती भालु र बाघसँग लडाइँ गरेर त्यहाँको आदिवासी जनजातिहरूले यो मुलुकमा खोरिया फाँडेर, यो मुलुकमा खोरिया फाँडेर जमिनलाई आवाज बनाएको छ। त्यसको कर काठमाडौँको ढुकुटीमा जम्मा हुने गर्छ।
गोर्खाका केन्द्रीय सदस्य श्री खेमराज राईज्यूलाई हाम्रो जातित्व पहिचान र वेशभूषा हराउनु हुँदैन भन्ने उहाँले आफ्नो सान्दर्भिक भनाइ राखेर गइसक्नु भएको छ। त्यसका लागि म आफ्नो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यो समयको पाबन्दीलाई मध्यनजर राख्दै अब हामी फेरि नृत्यतिरै जान्छौँ र थारू कल्याणकारी सभाका नाच गीतको बोल रहेको छ तोरे छेकुन तोरे छेउ।
विश्व आदिवासी दिवस कार्यक्रमका अध्यक्षता गरिरहनुहुने सुन्दर हरैचा नगरका आदिवासी जनजाति नगर समितिका अध्यक्षज्यू, त्यस्तै गरेर विशिष्ट अतिथिको रूपमा पाल्नुहुने प्रदेश नम्बर 1 का माननीय सांसद आदरणीय दाई लोकप्रसाद सङ्ग्रौलाज्यू, विभिन्न राजनैतिक दलबाट पाल्नुहुने प्रमुख ज्यूहरू, त्यस्तै गरेर यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर सुन्दर हरैचा नगरपालिका वडा नम्बर 1 देखि 12 नम्बर वडासम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, विभिन्न धार्मिक सञ्जालका प्रतिनिधिज्यूहरू, यस नगरका आदिवासी जनजाति सङ्घका सल्लाहकार मित्रहरू, यस कार्यक्रम भव्य र सभ्य रूपमा पाल्नुभएका आदरणीय बुद्धिजीवीज्यूहरू, यस नगरमा रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकार मित्रहरू, सुरक्षा निकायबाट पाल्नुहुने इलाका प्रहरी कार्यालय बेलबारीका प्रमुख, गछियाका प्रमुखज्यू लगायत सशस्त्र बेस क्याम्प सलकपुरका प्रमुखज्यू, पत्रकार मित्रहरू, सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सुन्दर हरैचा नगरपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट हार्दिक नमस्कार। सेवा र सेवा, जोजोलोपा, छ्याजोलो झोरले, गोडलक्सी, स्याउपाखा, सेवालुङ, गोडलकदन, सोरल्लो, फ्याफुल्ला गर्न चाहन्छु। आज यस सुन्दर हरैचा नगरपालिकामा यस आदिवासी जनजाति नगर समितिले यत्रो ठुलो कार्यक्रम गरेर सम्पूर्ण यस नगरका आदिवासी जनजाति अन्य दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँ भेला गराएर यत्रो ठुलो जमघट गराएर एउटा आदिवासीहरूको हकहितको लागि अगाडि बढ्नको निम्ति प्रेरणा मिलोस् भन्ने उद्देश्यले तपाईँ हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने आह्वानका साथ यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यसै सन्दर्भमा यो कार्यक्रम ज्यादै राम्रो महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले म हार्दिक हार्दिक सर्वप्रथम यस आयोजक समितिलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यो नगर आदिवासी जनजाति सङ्घ भर्खरै सम्मेलनद्वारा चाहिँ निर्वाचित हुनुभएको छ। सम्पूर्ण पदाधिकारीहरूलाई म सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट हार्दिक बधाई, सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। किनकि यो सम्मेलनको कार्यक्रममा म अन्यत्र जानुपर्ने भएको हुनाले त्यो कार्यक्रममा सहभागी हुन सकिनँ। आज यहाँ धेरै कुराहरू गरिसक्नु भएको छ हाम्रो पूर्ववक्ता मित्रहरूले। तपाईँ हामी आदिवासी जनजातिहरूले आफ्नो हक अधिकारको निम्ति एकजुट हुनुपर्छ भन्ने कुरा दर्शाएर गरिसक्नु भएको छ, यहाँबाट बिदा हुनुभएको छ। म के भन्न चाहन्छु भने सुन्दर हरैचा नगरपालिका भाषाभाषी रहेको हाम्रो सुन्दर हरैचा नगरपालिका आज हामीले हेऱ्यौँ, यहाँ यो विगतको वर्षहरूमा पनि हेर्दै आएका थियौँ, कति राम्रो हाम्रो नगर सुन्दर हरैचा नामै हाम्रो सुन्दर छ। यहाँ आदिवासी जनजातिहरूको यहाँ कला, धर्म, संस्कृति, विभिन्न भाषाहरू कति राम्रो राम्रो तरिकाले प्रदर्शन भएको छ। सोही अनुसार हामीले अगाडि बढ्नु पर्यो। हामीले अघि भनिसक्नु भएको छ, लोसार मनाउने अनि चण्डी नाच्ने, के अरे विभिन्न किसिमका हाम्रा जात जातिहरूको एउटा धर्म संस्कृति पहिचानको हामी चाहिँ कला अनुसारको हामीले चाहिँ नृत्य प्रदर्शन गरिसकेका छौँ। त्यो मात्रै नभएर हामी तपाईँहरू चाहिँ आफ्नो हक हित र अधिकारको निम्ति कुनै पनि काम गर्नको निम्ति हामी एकजुट भएर अगाडि बढ्नुपर्ने अवस्था छ। किनकि यो अधिकार भनेको आफै त्यसै आउने होइन, हामी एकजुट भएर अगाडि बढ्ने हो। यस सुन्दर हरैचा नगरपालिकामा तपाईँहरूले चाहिँ हामीलाई यो 5 वर्षको कार्यकालमा केही विकास गर्नुहोस्, जनताको लागि केही सेवा गर्नुहोस् भनेर तपाईँहरूले हामीलाई पठाउनु भएको पनि एक वर्ष बितिसकेको छ। यसै सन्दर्भमा यस नगरमा भएका स्रोत साधनले भ्याएसम्मको प्रत्येक 1 नम्बर वडादेखि 12 नम्बर वडासम्ममा विभिन्न किसिमका विकासको कामहरूको लागि हामीले अगाडि बढाउनको निम्ति हामी नगरबाट चाहिँ बजेट विनियोजन गरेर तपाईँ हाम्रो घर आँगनमा कतिपय ठाउँमा कालोपत्रे भयो होला, कतिपय ठाउँमा बाटो एजिङ भयो होला, कतिपय ठाउँमा चाहिँ ग्राभेल मात्रै भएको होला, तर विकास भनेको एकैचोटि सबै क्षेत्रमा हाम्रो नगरको 12वटा वडामा एकैचोटि गर्न नसकिने रहेछ। किनकि स्रोत साधनले भ्याएसम्म मात्रै गर्नुपर्ने, क्रमिक रूपमा प्राथमिकताको आधारमा हामीले विकास गर्दै जानुपर्ने हुन्छ।
लोकप्रसाद सङ्ग्रौलाज्यूलाई आफ्नो भनाइ राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
उद्घोषक भाइ, आज यो कार्यक्रमका अध्यक्ष महोदय, आदिवासी जनजाति महासङ्घ केन्द्रीय समितिका उपाध्यक्ष जो प्रमुख अतिथि हुनुहुन्छ, त्यस्तै विशिष्ट अतिथिमा सुन्दर हरैचा नगरपालिकाका उपमेयर धना तामाङज्यू, यो विशिष्ट मञ्चमा बस्नुभएका विभिन्न राजनीतिक पार्टीका प्रबुद्ध व्यक्तित्वहरू, जातीय सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय साथीहरू र यो भव्य र सभ्य आदिवासी 24औं अन्तर्राष्ट्रिय दिवसको दिन भेला हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईलाई प्रदेश नम्बर 1 को तर्फबाट र सभासदको हैसियतले साथै नेपाली काङ्ग्रेसको कार्यकर्ताको हैसियतबाट तपाईहरूलाई नमस्कार गर्छु, जय नेपाल गर्छु, स्वीकार गर्नुहोस्, जय नेपाल। सबैभन्दा पहिले यो 24औं विश्व आदिवासी दिवसको दिन आज नेपालमा मात्र होइन, संसारभरि नै आदिवासीहरूले एउटा भव्य र सभ्य कार्यक्रम गर्नुभएको छ। संसारभरि नै एउटा उल्लास छ, उत्सव छ। त्यस्तै हाम्रो देशमा पूर्व मेचीदेखि महाकाली नेपाली धरतीमा फुलेका सुन्दर फुलहरूले नाच्दै गाउँदै आफ्नो वेशभूषा र जातीय पहिचानका झाँकी र सङ्गीतहरूले आज यो देश गुन्जयमान भएको छ। यसको लागि म हृदयदेखि नै यो देशका आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरूको भोलिको दिन सभ्य रहोस्, सुन्दर रहोस्, उहाँले कामना गर्नुभएका इच्छाएका कुराहरू यो सरकारले, आगामी सरकारहरूले पुरा गर्दै यो देशमा कुनै पनि द्वन्द्वको स्थिति नजन्माओस्, शान्ति र सौहार्दतापूर्वक हिँडेर सबैको कल्याण गरोस् भनेर म भगवानसँग प्रार्थना गर्न चाहन्छु। मैले मेरो सुन्दर हरैचा र मोरङको मात्र कुरा उठाएको छैन। यो आदिवासी जनजातिहरू पहाडको कुना कन्दराबाट आउनुभएको छ। अघि धेरै मित्रहरूले कठिनभन्दा कठिन जीवन बिताएर हामी आएका छौँ भनेर व्यक्त गर्नुभएको छ। सोलुदेखि लिएर पाँचथरसम्मका बाट आउनुभएका तमाम जनजाति दाजुभाइहरू र तराईमा बस्नुभएका आदिवासी दाजुभाइहरूको आर्थिक, सामाजिक र राजनीतिक विकास हुनुपर्छ भन्ने कुरा मैले जहिले पनि उठाएको छु। मैले सोलुखुम्बुको शेर्पाहरूको जीवन रक्षाको लागि, आर्थिक विकासको लागि संसारभरिबाट आउने पर्वतारोहीहरूलाई सिकाउन र सोलुखुम्बु र सगरमाथाको इतिहास संसारभर अझै विकसित गर्नको लागि त्यहाँ क्लाइम्बिङ कलेज भन्छ, एक्सपिडिसन कलेज खोलियोस्, त्यहाँका मान्छेहरूले आर्थिक उन्नति गर्न पाउन् भन्ने कुरा उठाएको छु। मैले त्यति मात्र होइन, राणा कालमा सबैभन्दा पहिले राजगद्दीलाई ताकेर राणाको विरोधमा आन्दोलन गर्ने रामप्रसाद राईको कुरा उठाएको छु। माङ्सेबुङमा भएको फाल्गुनानन्द जो किराँत धर्ममा को पनि आस्थावान व्यक्तिहरूको अस्तित्वलाई कायम गर्नुपर्छ भनेर उठाएको छु। त्यसै हुनाले मैले बार बार यो कुरा उठाएको हुनाले जुन जुन बहादुर मान्छेहरूले, यहाँका आदिवासी जनजातिहरूले मुलुकको राजनीति परिवर्तन गर्नको लागि, सामाजिक परिवर्तन गर्नको लागि आफ्नो जीवनलाई शहादत प्राप्त गर्नुभयो, त्यस्तो व्यक्तित्वहरूको नाममा चौतारा बनाउने होइन, पार्क बनाउनु पर्छ, एउटा भिलेज बनाउनु पर्छ।
नेपाल आदिवासी जनजाति महासंघ सुन्दर हरैचा नगर समन्वय परिषदद्वारा आयोजित 24औं विश्व आदिवासी दिवस 2075 को यो विशेष कार्यक्रम समारोहका आदरणीय अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासंघ सुन्दर हरैचा नगरपालिका अध्यक्ष श्री सुमन याक्खाज्यू, मञ्चमा आसीन प्रदेश नम्बर 1 का व्यवस्थापिका सांसद माननीय लोकप्रसाद सङ्ग्रौलाज्यू, यस नगरपालिकाका उपमेयर श्री धना तामाङज्यू र मञ्चमा आसीन हुनुभएका यस नगरपालिकाका जननिर्वाचित ज्यूहरू, आदिवासी जनजाति प्रतिनिधिमूलक संस्थाका विभिन्न संस्थाका आदरणीय अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, नेपाल आदिवासी जनजाति महासंघ सुन्दर हरैचा नगर समन्वय परिषदसँग जोडिनुभएका सम्पूर्ण आदिवासी पूर्व पदाधिकारी तथा विज्ञहरू अर्थात् यहाँका सामाजिक सेवकहरू र सुरक्षाकर्मी ज्यूहरू, पत्रकार साथीहरू र यो 24औं विश्व आदिवासी दिवसलाई भव्यतापूर्वक सफल बनाउनका निमित्त बिहानैदेखि खाना खाएर मात्रै साँझैसम्म बसिरहनुभएका तपाईँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति महासंघ सङ्घीय परिषद सचिवालय केन्द्रको तर्फबाट सरल्लो जोजोलप्पा, होर्छे, तासिदेलेक, राम राम, गोर लगैछी, बन्दकी, बुडुला, जोजोलप्पा, सेवारो, सेवाने सबै आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला म संसारभरका आदिवासी जनजातिहरूले सन् 1994 देखि संयुक्त राष्ट्र सङ्घले घोषणा गरेर संसारभरका आदिवासीहरूको लागि 9 अगस्तका दिन यो विश्व आदिवासी दिवसको रूपमा मनाउने जुन प्रचलन स्थापित गर्यो संयुक्त राष्ट्र सङ्घले र त्यो अवसरमा संसारभरका आदिवासी जनजातिहरूलाई अहिले 24औं संस्करणमा हामी विश्व आदिवासी दिवस मनाइरहँदा नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट संसारभर 90 भन्दा बढी मुलुकहरूमा बस्ने आदिवासी जनजातिहरू जो 370 मिलियनभन्दा बढी छन् र ती सम्पूर्ण आदिवासी जनजातिहरूलाई उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु र पहिचान र अधिकारको प्राप्तिको अभियानमा सँगै जाने प्रतिबद्धतासहित शुभकामना व्यक्त गर्न चाहन्छु। र दोस्रो खण्डमा विश्वका आदिवासी जनजातिहरूले आज चाहे अमेरिकामा होस्, चाहे दक्षिण अमेरिकामा होस्, चाहे अस्ट्रेलिया होस्, चाहे युरोप होस्, चाहे पूर्वी एसिया होस्, चाहे दक्षिण एसिया होस्, विभिन्न मुलुकहरूमा, विभिन्न देशहरूमा अहिले आजको दिनलाई आफ्नो मुद्दाहरू, आफ्ना सरोकारहरू राज्य सत्ताको अगाडि राख्ने र औपनिवेशिक शासन सत्ताबाट मुक्ति प्राप्त गर्नका निमित्त सङ्घर्षको रूपमा दबाब सिर्जना गर्ने अभियानको रूपमा मनाइरहेका छन्। र हिजो बेलुका राति मात्रै संयुक्त राष्ट्र सङ्घका महासचिवज्यूले एउटा सन्देश प्रवाह गरिरहनु भएको छ र सबै आदिवासी जनजातिहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। त्यसैले म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट म अहिलेका महासचिव संयुक्त राष्ट्र सङ्घका महासचिवलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र नेपालका आदिवासी जनजाति, संसारका आदिवासी जनजातिहरूले Indigenous Peoples Migration and Movement अथवा आदिवासी जनजातिको बसाइसराई र स्थानान्तरण र आन्दोलन भन्ने मूल नारासहित अहिले मनाइरहँदा नेपालका आदिवासी जनजातिहरूले पहिचान, प्रतिनिधित्व, स्वायत्त र स्वशासनका लागि आदिवासी जनजातिको अडान र पहिचान सहितको सङ्घीयताका लागि संविधान संशोधन भन्ने मूल नारासहित हामी अहिले 24औं संस्करणको विश्व आदिवासी दिवस मनाउन गइरहेका छौँ। यस पृष्ठभूमिमा 1994 देखि अहिले 24 वर्षसम्म यो विश्व आदिवासी दिवसलाई संसारभरका आदिवासीहरूले मनाउँदै गर्दै गर्दा राज्य पक्षबाट अर्थात् राज्यका शासन प्रशासन र संयन्त्रहरूबाट अर्थात् विकासका नाममा हुने विभिन्न गतिविधिहरूबाट आदिवासीमाथि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक सबै खालका उत्पीडनहरूको श्रृङ्खला रोकिएको छैन। धेरै टाढा जानु पर्दैन, यही नेपालमा हेर्दा पनि हुन्छ र यही भारतमा हेर्दा हुन्छ, अलि पलतिर जानुभयो बङ्गलादेश हेर्दा हुन्छ, अलि पलतिर जानुभयो फिलिपिन्स हेर्दा देख्नुहुन्छ, अलि परि पूर्व एसिया जानुभयो इन्डोनेसिया हेर्दा देख्नुहुन्छ। संसारभरका आदिवासी जनजातिहरू अहिले सङ्घर्ष गरिरहेका छन् राज्य सत्ताका विरुद्ध, राज्य सरकारका विरुद्ध सङ्घर्षलाई निरन्तर रूपमा राखिरहेका छन् र आफ्ना कुराहरू राखिरहेछन्। र नेपालमा पनि त्यही श्रृङ्खला स्वरूप हामी विश्व आदिवासी दिवस देशैभर काठमाडौँको आज मूल समारोह राष्ट्रिय सभागृहमा सम्पन्न भइरहेको छ र देशैभर 77 जिल्लाहरूमा र यस्तै स्थानीय तहहरूमा सयौं कार्यक्रमहरू तय गरेर आज मनाइरहेका छन्। त्यसैले यस सन्दर्भमा म सम्पूर्णलाई फेरि पनि नेपालका आदिवासी जनजातिहरू जो कुल जनसङ्ख्याको 37% अर्थात् 1.5 करोडभन्दा बढी आदिवासी जनजातिहरू जो नेपाल छोडेर विदेशमा हुनुहुन्छ र नेपालमै रहनुभएका सम्पूर्ण आदिवासी जनजातिहरूलाई फेरि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। तर काठमाडौँबाट यहाँसम्म आइपुग्दाखेरि शुभकामना मात्रै म दिन आइरहेको छैन र केही कुराहरू आयोजक समितिहरूले यत्रोसम्म ल्याउने र काठमाडौँका विभिन्न कार्यक्रमहरूलाई पनि थाँती राखेर, महत्त्वपूर्ण कार्यक्रमहरूलाई पनि थाँती राखेर प्रमुख अतिथिको रूपमा म यहाँ उपस्थित भइराख्दाखेरि केही केही कुराहरू तपाईँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। यो शुभकामना दिँदै गर्दा अर्थात् यो विश्व आदिवासी दिवसको यो नगरपालिकामा भइरहेको कार्यक्रममा विभिन्न कार्यक्रमहरूमा शुभकामना दिँदै गर्दा म मेरा आफ्ना भनाइहरूलाई तपाईँहरूको बिचमा संक्षिप्तमा राख्ने अनुमति चाहन्छु। तपाईँहरू धेरै कुराहरू सुनिसक्नु भएको छ। यहाँका जननिर्वाचितहरूको कुरा, आदिवासी सङ्घ संस्थामा काम गर्ने नेता अभियन्ताहरूको कुरा, मेयर उपमेयर साहबको कुरा, माननीय प्रदेश सांसदज्यूको कुराहरू सुनिसक्नु भएको छ। त्यसैले म धेरै कुराहरू मेरा नयाँ नहोलान्, तर केही केही कुराहरू म तपाईँहरूको बिचमा विनम्रतापूर्वक राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा म कहाँबाट कुरा विषयवस्तुलाई राख्न चाहन्छु भन्दा नेपालको राजनीतिक इतिहास सँगसँगै नेपालको आदिवासी जनजाति आन्दोलनको इतिहासलाई तुलना गरेर म तपाईँहरूको बिचमा संक्षिप्तमा केही कुरा गर्न चाहन्छु। अघि माननीय सांसद सङ्ग्रौलाजीले सही विषय उठाउनु भएको छ। यो राणा शासन ठिक छैन, यो एकतन्त्रीय शासन व्यवस्था भयो। साँच्चै जनताको शासन व्यवस्था स्थापित गर्नका निमित्त प्रजातन्त्र स्थापना हुनुपर्छ भनेर सबैभन्दा पहिलो शहीद हुने कुन समुदाय थिए तपाईँ हामीलाई याद छ? मगरका छोरा लखन थापा मगर थिए। 7 साल सँगसँगै लड्ने महामानव बनिएका बीपी कोइरालासँग लड्नेहरू को थिए? किराँती रामप्रसाद राई थिए, नारदमणि थुलुङ राई थिए, जीबी याक्थुम्बाहरू थिए। तपाईँ हामीलाई राम्रैसँग थाहा छ। पश्चिमतिर जानुभयो भने मगर थिए, गुरुङ थिए, थकाली थिए, आदिवासी समुदायहरू थिए, मधेसी पनि थिए, थारू पनि थिए, अरू आदिवासीहरू पनि थिए, दलित पनि थिए। त्यसो भएको हुनाले यो मुलुक चल्यो 30 वर्षसम्म र त्यसका विरुद्ध लड्दाखेरि धेरै टाढा नजाउँ। अहिलेका वर्तमान प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीको छेउमा सुखानी काण्ड भए। को मरे, को मारिए? हाम्रा मान्छे मरेनन्, हाम्रा मान्छे मारिएनन्। धनकुटामा जाउँ, छिन्ताङ काण्डमा को मरे, को मारिए? विभिन्न घटना परिघटनाहरू छन्, यस्ता हजारौं घटना परिघटनाहरू छन्। यो राज्य सत्ताका विरुद्ध प्रजातन्त्र स्थापना गर्न, गणतन्त्र स्थापना गर्न, परिवर्तनहरू सम्भव बनाउनका लागि आदिवासीले रगत बगाए, बलिदान दिए, त्याग गरे, तपस्या गरे, मधेसीले त्यही गर्यो, दलितले त्यही गर्यो, मुस्लिमले त्यही गर्यो, खसारेहरू सँगसँगै गरे। तर अहिले जब 2072 साल 2046 साल परिवर्तन पछाडि यदि गरेर यो 28-30 वर्षको इतिहासलाई हामीले निहाल्यौँ भने प्रधानमन्त्री किन मधेसी हुँदैन? आदिवासी जनजाति प्रधानमन्त्री किन हुँदैन? मुख्य सचिव तपाईँको फुट्केर कहिलेकाहीँ नेवारको छोरा आउँछ किन? राई, लिम्बू, थारूको छोरा हुँदैन। त्यसैले हरेक राजनीतिक परिवर्तनहरूमा हामीले योगदान गर्दै आयौँ, हरेक राजनीतिक परिवर्तनहरूलाई सम्भव बनाउँदै आयौँ। एउटा कुरा के सत्य हो भन्दा यदि 2007 सालको क्रान्ति, बीपी कोइरालाले नेतृत्व गरेको क्रान्तिमा हाम्रा किराँती पूर्व भूतपूर्व सैनिकहरू र सेनामा भएकोहरू धमाधम जागिर छोडेर आएर हतियार नउठाइदिएको भए राणा शासनले घुँडा टेक्दैन थियो। यो स्थापित सत्य हो। त्यसै गरी 2046 सालको आन्दोलनमा यदि गणेशमान नेवारको छोराले नेतृत्व गर्दैन थिए, कमान्डर बन्दैन थिए भने प्रजातन्त्र त्यति सजिलै आउँदैन थियो, राजाले त्यतिकै सजिलै वीरेन्द्रले माया गरेर प्रजातन्त्र दिँदैन थिए। 10 वर्षको युद्धमा 17,000 मान्छे मर्दाखेरि 12,500 मान्छे को मर्यो, को मारिए? मगर मर्यो, तामाङ मर्यो, शेर्पा मर्यो, गुरुङ मर्यो, राई मर्यो, लिम्बू मर्यो, थारू मर्यो, मधेसी मर्यो, दलित मर्यो। लिस्ट हेरौँ त, सूची हेरौँ त, 62-63को आन्दोलनको सूची हेरौँ त। त्यसैले जहिले हामी हाम्रो टाउकोमा टेके, हामीलाई भराङ बनाए र शासन सत्ता कब्जा गरे। त्यसैले हामीले भन्यौँ यो अन्याय भयो, यो विभेद भयो। हामीले भनेको यही हो। हामीले खोजिरहेको हिजो 7 सालदेखिको राजनैतिक इतिहासलाई हेर्दै आयौँ भने अहिले 75 सालसम्म आइपुग्दाखेरि राजनैतिक शासन व्यवस्थामा सबैको अनुहार देखिन्छ, सबैको वर्ण, सबैको संस्कृति भएका, सबैको धर्म परम्परा सम्प्रदायका मान्छेहरूको प्रतिनिधित्व हुन्छ र शासन व्यवस्थामा साझेदारी देखिन्छ भनेर हामीले त्याग गर्यौँ। तर अहिले एउटै जाति, एउटै धर्म, एउटै संस्कृति र एउटै नस्ल र एउटै मान्छे चाहिँ शासन सत्ता कब्जा गरिरहेको छ। प्रधानमन्त्री, सभामुख, राष्ट्रपति, मुख्य सचिव, सचिव, संवैधानिक आयोगका प्रमुखहरू, राजदूत, सिडिओ साहब हुँदा हुँदा अहिले स्थानीय तहको चाहिँ कार्यकारी प्रमुख भएर आइपुग्दाखेरि कुन समुदायको मान्छेको अनुहार देख्छौ तपाईँ? गन्डगाई देखिन्छ? उराउको संस्कृति यहाँ देखियो, देखियो उराउ देखिन्छ कहीँ? थारू कहीँ देखिन्छ? बाई प्रडक्टली कताबाट फुट्केर आएर एक दुईवटा थारू देखिन्छ। जनसङ्ख्या भन्यो भने 25 लाखको हाराहारी थारूहरू छन् प्लेन एरियामा। त्यसैले शासन व्यवस्थामा एउटै समुदायले वर्चस्व स्थापित गरिरहेछ र हामीले भन्यौँ यो अन्याय हो। यहाँबाट त्यति धेरै पूर्व पर्दैन उहाँको घर। त्यो जिल्ला हेऱ्यो भने त बहुजातीय देख्छौँ त, राजवंशी, सन्थाल, उराउ, मेचे, ताजपुरिया, किसान, अनि त्यसपछि हामी गुरुङ, मगर, राई, लिम्बू, तामाङ, खसारे छेत्री, बाहुन छेत्री सबै देख्छौँ त। हामीले अध्ययन गर्दा विश्वव्यापी मूल्य र सिद्धान्त अनुसार हामीले हस्तक्षेप के अरे तपाईँको अध्ययन गरेको, तपाईँलाई हस्तक्षेप लाग्छ भने हामीले भन्नु केही पनि छैन। यो कार्यान्वयन गर या नगर त तिम्रो कुरा हो भने। अनि युरोपियन युनियनले सँगसँगै अर्को कुरा भित्र पनि के भन्थ्यो खड्गप्रसाद शर्मा ओलीलाई, सहसचिव उपसचिव यसो हेर्नुहोस् भएको भरि एउटै समुदायको देखिन्छ, कताबाट यसो दलित कहाँबाट यसो सुब्बा साहब भन आइपुगेको हुन्छ, यसो आदिवासी जनजाति उपसचिव यता हुनुहुन्छ, अनि यसो मधेसीहरू देखिन्छ, महिला पनि झन् देखिँदै देखिँदैन, एकदमै यता कताकति देखिन्छ। त्यसैले अनि देखाइदेऊ समाज कल्याण परिषदमा त्यहाँ लिस्टिङ छ, 45,000 एनजिओहरू छन् नेपालमा। कति एनजिओले कहाँ कहाँबाट पैसा ल्याऊ सार्वजनिक गर, सार्वजनिक गरे के हुन्छ? उदाङ्गो हुन्छ। पैसा पनि एउटै समुदायले खाइरहेछ, जसको शासन सत्तामा कब्जा गरिरहेछ उसैले स्रोत विदेशी डलर खाइरहेछ, अनि दोष चाहिँ थुपार्छ दलितलाई, दोष थुपार्छ महिलालाई, आदिवासीलाई। ल्याऊ तथ्याङ्क, हामीले भन्यौँ ल्याऊ तथ्याङ्क। यस्तो मिथ्याङ्क गफ गरेर भावना र उत्तेजनामा आएर कुरा हुँदैन। त्यसैले हामीले भन्यौँ अहिले हरेक मन्त्रालयहरू, प्रदेशका सांसदज्यू यही हुनुहुन्छ, उपमेयर चाहिँ हुनुहुन्छ, हरेक मन्त्रालयहरूमा सँगसँगै लोगो टाँसिन्छ। नेपाल सरकारको लोगो पनि टाँसिन्छ, अनि अलि उता हेर्नुभयो भने युएनडिपीको लोगो पनि टाँसिन्छ, अलि उता हेर्नुभयो भने वर्ल्ड ब्याङ्कको लोगो पनि टाँसिन्छ। अनि डलर खेती चाहिँ सरकार गरिरहेछ, अनि भन्छ आदिवासीलाई, अनि ल दोष लगाउँछ दलितलाई। त्यसैले ल्याऊ, अरबौँ पैसा नेपालमा आइरहेछ भने भन। अहिलेको प्रदेशलाई थाहा छ होला, प्रदेश सांसदहरूलाई, जननिर्वाचितहरूलाई थाहा छ होला, तपाईँ हामीलाई राम्रोसँग थाहा छ। अहिले प्रदेशका ऊहरू चाहिँ चढ्ने गाडीहरू यो कहाँबाट आएको पैसा तपाईँहरूलाई थाहा छ? वर्ल्ड ब्याङ्कले पैसा दिएर गाडी चलिराखेको भने खड्कौलीले कर्मचारीहरू बढाउनु पर्ने भयो, मन्त्री बढ्ने भयो, मुख्यमन्त्री बढ्ने भयो, सही सहयोग भन्यो वर्ल्ड ब्याङ्कले, म सपोर्ट गरिदिन्छु लजिस्टिक भन्यो, गाडी किन्ने पैसा दियो। यस्ता कुराहरू तपाईँ हामीले जबसम्म बुझ्दैनौँ नि, तपाईँ हामीसँग शासन व्यवस्था हाम्रो हातमा आउँदैन। यो पछि मेयरको यहाँ टिकट को कोले पाउँछ नि, तपाईँसँग जिउ हजुर गर्न भोट माग्न आउँछ, त्यतिखेर बल्ल राख्ने हो आफ्नो कुरा। यो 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 हुन्छ आदिवासीले भने ल म भनिदिन्छु भोट हाल्न हुँदैन भने उदार कुरा छैन, छैन उदार कुरा। त्यसैले शक्ति तपाईँले जनताको भावनामा छ, शक्ति जनताको मनमा छ। त्यसैले यो कुराहरू राख्दै अन्तिममा अब काम गर्ने गाली गरेर होइन, सिर्जनात्मक भएर इतिहासहरूलाई हेरेर अब जान्ने भयो, बुझ्ने भयो, सोसल मिडिया छ, गुगल छ, युट्युब छ, अब फरक ढङ्गले हेरौँ र प्रश्न गरौँ। त्यसैले यो अब अरूको भरमा कागले कान लग्यो भनेर त्यसको पछि कुदेर होइन, कान छामेर अब काम गरौँ त परिवर्तन सम्भव छ। पञ्चायत ढल्दैन भन्थे ढल्यो, माधव कुमार नेपालले संविधान सबभन्दा उत्कृष्ट छ भन्थे, खै त 10 वर्ष नि मुलुक चलाएन 47 सालको संविधानले। अहिले पनि त्यही भन्दैछन्, 72 सालको संविधान प्राय राम्रो छ। मधेस असन्तुष्ट छ, ख्याल गर्नु होला। नगर यहाँ यो नगरभित्र भएका सबै आदिवासी जनजाति लगायत सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु र आयोजकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जय आदिवासी जनजाति, धन्यवाद।
श्री धनमाया तामाङज्यूलाई प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उरब समाज रु 10,000 र प्रमाणपत्र हस्तान्तरण गरिदिनको लागि म धनमाया तामाङज्यूलाई नै हार्दिक अनुरोध गर्दछु। यसै गरी शेर्पा समाज नगद र प्रमाणपत्र श्री धनमाया तामाङज्यूबाटै प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी धिमाल जाति विकास केन्द्र धिमाल जातिको अध्यक्ष तथा प्रतिनिधि यस मञ्चमा आए आफ्नो गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी याम्फू किराँत समाज, याम्फू किराँत समाज फुलमाया तामाङज्यू, ए है सरी याम्फू, फुलमाया याम्फू। यसै गरी किराँत राई आयोग, यसै गरी किराँत याक्थुङ चुम्लुङका अध्यक्ष तथा प्रतिनिधि यस मञ्चमा आइ आफ्नो नगद तथा प्रमाणपत्र र नगद प्रदान गरिनुको हार्दिक अनुरोध गर्दछु। यसै गरी थारू कल्याणकारी सभा र प्रत्येक जाति तथा जातीय सङ्गठनहरूलाई प्रदान गरिनको लागि सुमन याख्खाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई भव्य र सभ्य पार्नका लागि विभिन्न जातीय सङ्घ सङ्गठनहरूबाट पाल्नुभई सहयोग गरिदिनु दिनुभएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्दछ सुन्दर हरैचा नगर समन्वय परिषद र।
धन्यवाद महासचिवज्यू, उद्घोषकज्यू। 24औं विश्व आदिवासी दिवस 2075 हामीले राम्रैसँग मनाएको महसुस गरेको छु र यस कार्यक्रमका प्रमुख अतिथि विश्व जनजाति महासङ्घ केन्द्रीय उपाध्यक्ष गोविन्द छैतालज्यू, विशिष्ट अतिथि 1 नम्बर प्रदेशका सांसद लोकप्रसाद सङ्ग्रौलाज्यू, विशिष्ट अतिथि सुन्दर हरैचा नगरका उपमेयर धना तामाङज्यू, 12 वडा अध्यक्षज्यूहरू, आदिवासी जनजाति वरिष्ठ सल्लाहकारज्यूहरू, विभिन्न पार्टी संस्थाबाट हाम्रो निम्तो स्वीकार गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, हाम्रो कार्यक्रमलाई आर्थिक तथा सामग्री सहयोग गरिदिनु हुने वा सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यहाँ आज 13वटा झाँकी प्रदर्शन भएको छ, 14वटा झाँकी प्रदर्शन भएको छ र आउँदो दिनहरूमा हामी अरू जातिका संस्था, जातीय संस्थालाई अगाडि बढाउने हामीले जमर्को पनि गर्नेछौँ। र हाम्रो यो आदिवासी दिवस आउँदो वर्षहरूमा योभन्दा पनि बृहत गर्नेछौँ। र आदिवासी दिवसको कार्यक्रम हाम्रो रक्तदान कार्यक्रम बिहानको, यसमा हामीले पुरानो रेकर्ड तोडेर यो नयाँ समितिले 111 पकेट ब्लड डोनेसन कलेक्सन पनि गर्नु हामी सफल भएका छौँ र हजुरहरूलाई जानकारी पनि गराउँदछौँ। र म आदिवासी जनजाति भएरै उत्थान र अधिकारको निम्ति मरिमेट्नेछौँ, हर परिस्थितिसँग जुझ्नेछौँ। नेपाली आदिवासी जनजातिको झन्डा उच्च राख्छु। हाम्रो आदिवासी भावी पिँढीको भाग्य रेखा कोर्न र आदिवासीको उत्थान र उज्जवल भविष्यको निम्ति हामी लडिरहनेछौँ। जनजातिको धर्म, भाषा, लिपि उत्थानमा प्राण गर्न जुट्नेछौँ। म जनजातिको वंशजको जिउँदो रगत लिएर बाँचेको छु र मर्ने पनि छु। आउँदो दिनहरूमा यसरी नै कार्यक्रमहरू हामी अगाडि बढाउनेछौँ। यो कार्यक्रम भव्य र सभ्य भएको छ र हामीलाई साथ दिनुहुने सम्पूर्ण जातीय संस्था, सुरक्षाकर्मी, पत्रकार साथीहरू र सम्पूर्ण यहाँ उपस्थित भइदिनु भएको जनजाति, आदिवासी जनजातिका व्यक्ति अनि व्यक्तित्वहरूलाई नमस्कार, सेवा हो, जय आदिवासी।